मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाउँ।
माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो।
अहिले जुन चाहिँ गणतन्त्रमाथि चाहिँ व्यापक चाहिँ पुनरुत्थानवादीहरूले चाहिँ व्यापक रूपमा चाहिँ आक्रमण गरिराखेका छन्, देशभरि हमला भइराखेको छ। यो बेला चाहिँ गणतन्त्रको लागि लडेका, लोकतन्त्रको लागि लडेका साथीहरू चाहिँ एक ठाउँ हुनुपर्छ पर्दैन।
मानव तस्करीको एउटा चाहिँ तपाईँको सुसङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण गर्ने विषय एउटा व्यापक रूपमा जुन उठेको छ यो भिजिट भिसाको कुरा, र त्यसमा त अब माननीय गृहमन्त्रीज्यूले आफै पेस गर्नुभएको मलाई अहिले पनि याद छ। कतिवटा उर्दू सायरीहरू पनि भन्नुभएको थियो यहाँले सदनमा, के अरे मलाई त्यस्तो कण्ठ त आउँदैन, त्यही पनि किन मान्छेले चाहिँ यो चाहिँ काफिला क्यु लुटा भन्ने कुराहरू समेत भनेर भन्नुभएको थियो भने अहिले हामीले चाहिँ माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि, त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ, त्यसले त त्यसमा कुनै आपत्ति हुनु पर्दैन भन्ने कुरा एउटा मैले भन्न चाहन्छु। र दोस्रो कुरा हाम्रो फेरि त्यही थन्किएका विधेयकहरूको बारेमा मैले भन्न चाहन्छु। हामी विधेयक यहाँबाट पास गर्दै जाने अनि फेरि त्यो चाहिँ थन्किँदै जाने, त्यो पनि भएन। अब हामीले सङ्घीय निजामतीकै कुरा गरौँ भने हामीले फेरि कहीँ न कहीँ हाम्रो काम गराइमा पनि मलाई चाहिँ अलिकति चित्त नबुझेको अवस्था छ। जस्तो हामीले चाहिँ धेरै छलफल गऱ्यौँ, समिति उपसमितिमा महिनौ डेढ महिना 2 महिनै छलफल गऱ्यौँ, तर त्यो चाहिँ हामीले फाइनल प्रतिवेदन हामीले हेर्न पाएको छैनौँ। समितिको सदस्यको नाताले कार्यसूचीमा चढाएछ। हुन त कार्यसूचीमा चढोस्, त्यो पास होस्, छिटो पास गर्नुपर्ने आवश्यकता छ, त्यो आफ्नै ठाउँमा छ, तर कहीँ न कहीँ हाम्रो काम गराइमा पनि अलिकति सुधार ल्याउनु पर्ने आवश्यकता मैले देख्छु।
अहिले जुन तपाईँको चाहिँ गणतन्त्रमा चाहिँ व्यापक रूपले चाहिँ अब हमला भइरहेछ, गाउँ गाउँमा तपाईँको चाहिँ नि 100वटा राजा पाल्नुभन्दा त एउटा राजा पाल्ने भनेर चाहिँ जनतामा व्यापक ऊ भइरहेछ। यसका पछाडि ती भन्नेहरूको मात्रै कुरा होइन कि स्वयं लोकतन्त्र गणतन्त्रवादीहरू चाहिँ ठिक गरिरहेका छन्। त्यो उनीहरूका कमी कमजोरीबाट तपाईँ चाहिँ प्रतिगामीहरू चाहिँ असाध्यै यहीँ काठमाडौँमा भन्नु न, अहिले गणतन्त्रमाथि लोकतन्त्रमाथि जुन कालो बादल व्यापक रूपले मडारिएको छ, यसलाई चाहिँ जोगाउनको लागि गणतन्त्र लोकतन्त्रको लागि लडेका चाहिँ राजनीतिक पार्टीहरू, साथीहरू, सबै चाहिँ बुद्धिजीवीहरू हावामा लाउनुहुन्न। फेरि पनि जसरी 7 सालमा तपाईँ चाहिँ राणा शासन फर्काउनलाई विशेषहरूलाई समेत काट्न हिँडेका थिए तपाईँ चाहिँ यो त्रिपुरेश्वरमा, हामीले देखेका छौँ नि इतिहास, आँखैले पनि देखेका छौँ। फेरि पनि त्यस किसिमले काठमाडौँ जस्तो ठाउँमा तपाईँ चाहिँ प्रतिगामीहरू जुन टाउको उठाइरहेका छन् तिनलाई फाइदा हुने गरी लोकतन्त्रवादीहरू गणतन्त्रवादीहरू चाहिँ यता त्यहाँ अलमल हुन झुकिनु हुन्न। अहिलेको प्रधान पक्ष हामीले कैयौँ वर्ष लडेर ल्याएको लोकतन्त्र गणतन्त्रमाथि चाहिँ जुन चाहिँ हमला भइरहेछ, यो यहीँकाले मात्रै गरेका छन् भन्ने पनि छैन। त्यस कारणले हामी सजग हौँ र विचार गरौँ भन्ने मेरो एउटा यो अनुरोध हो।
पहिलो विषय नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका माथि केही विषय उठेका छन्। आज सैद्धान्तिक छलफलको प्रारम्भ भएको छ। मैले सैद्धान्तिक कुरा राखेको छु। हजुरहरूले आफआफ्ना कुरा प्रस्तुत गर्नुहुनेछ। यहाँ मन्त्रालयको सम्बद्ध साथीहरू बस्नु भएको छ, उहाँहरूले त्यसमा स्पष्टीकरण दिनुहुनेछ। मान्य सदस्यहरूले राख्नुभएका चाहना, जिज्ञासा, प्रश्नहरूको उहाँहरूले स्पष्ट पार्नुहुनेछ। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण र भोलि म फेरि आउँछु, भोलि या पर्सिमा सभापतिसँग सल्लाह गरेर र चाहिँ त यसमा बसेर फेरि छलफल गरौँला नागरिकता विधेयकका बारेमा। पहिलो कुरा। अर्को कुरा, अहिले पूर्व राजावादी केही संस्थाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल र संस्थाहरूले गरिराखेको घटनाहरू।
तपाईँको आफ्नो भाषा, गृहमन्त्रीको आफ्नो भाषा।
घटनाहरूका बारेमा प्रश्न उठेको छ। मेरो आग्रह के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो संविधान हाम्रा पूर्वजहरूले धेरै त्याग, तपस्या, बलिदान, शहादत दिएर र हजुर हाम्रो पुस्ताले धेरै ठुलो लगानी मेहनत गरेर हामी यो ठाउँमा पुगेका छौँ। यो गणतन्त्रबाट पछाडि फर्किने, सङ्घीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ। सरकारको धारणा यही। गणतन्त्र फाल्न मिल्दैन, हुँदैन। यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्, त्यसमा नलाग्दिन हुन मेरो सादर अनुरोध छ। सुरक्षाकर्मी फिर्ता गरेको विषय, अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ। दोस्रो विषय। तेस्रो विषय, अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यहीँ जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले